चाहिँ चट्ट लगाएर यस्तो निस्केको छैन। एक बार चाहिँ हान्यो थुक्दै हुनुहुन्छ होला है। मेरो भिडियो दुईमा फेरि मैले भेटिसकेँ, योगा गर्दैछ भतिजले चाहिँ। टेलिकम भनेर आएको एनटिसी पो परेछ guys. Hello and welcome back to my channel साथीभाइहरू, फेरि पनि म आइसकेको छु नयाँ ब्लग लिएर।
म जान्दिनँ उठे।
अङ्कलहरू चाहिँ यहाँ खोइ के झगडा गर्नुभएको अङ्कल?
झगडा होइन कि त्यहाँबाट लफडा लाग्छ, म जाँदिनँ, म जाँदिनँ त्यता।
किन किन हौ
म पनि त्यस्तो हुन्छ त जान्नु, झगडा पर्छ पुरा।
झगडा पर्छ? अच्छा के पर्छ अरे अङ्कलको झगडा पर्छ अरे। अन्त यहाँ शीतल ठाउँ थियो र रोकेको होइन चट्ट। अनि आज चाहिँ म कहाँ जा, welcome back to my channel है, फेरि पनि सबैजनालाई स्वागत छ मेरो।
पनि जाँदिनँ हौ उता त। ऊ धक्क लैजा जा भन्छ है।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भने गाइस, आज चाहिँ हामी भाइको सिम निकालिदिन जाँदैछौँ। आजभन्दा धेरै 4-5 वर्ष अगाडि चाहिँ मैले भाइलाई एउटा सिम निकालिदिएको थिएँ। अनि त्यो सिम चाहिँ भाइको बिग्रियो अरे। अब त्यही नम्बरको सिम चाहिँ मैले निकालिदिनु पर्ने भएको छ, किनभने त्यो मेरो नाममा सिम छ होइन। अनि त्यही नै हो, कहाँबाट जाँदैछु अहिले चाहिँ म टक्कै बाटोमा टक्क शीतल ठाउँ थियो र रोकेको होइन। अनि स्टार्टिङमै बाबेहरूको ल्याङ भयो हल्का, अनि त्यो पनि हालिदिउँ न के छ र, त्यो किन काट्नु होइन। त्यही हो, अब अगाडि जाने, अगाडि कहाँबाट गएर भेट्नुपर्छ है त गाइस। ल चाहिँ भेट्यो उयो अरे कि बिल्डिङ, त्यहाँ कताबाट जाने हो घुमेर, यताबाट बाटै छैन अरे, सिधा बाटो छैन अरे, बाङ्गो बाटो छ अरे, बाङ्गो बाटोबाट त्यहीँ गएर भेट्नुपर्छ है त गाइस। टेलिकम भनेर आएको एनटिसी पो परेछ गाइस। भयो त अब कहाँ खोज्नु जानु अब एनसेल टेलिकम चाहिँ। यहाँको मान्छेलाई सोधेको, यहाँको मान्छेले कहाँ भनिदिन्छ अन्त होइन, एनटिसीको मान्छेले एनसेलको कहाँ भनिदिन्छ अन्त, थाहा छैन भने बा थाहा छैन कि के थाहा। गाइस दोकान चाहिँ भेटिसकेको अवस्था यही रहेछ दोकान चाहिँ। यहाँबाट चाहिँ सिम हामी लिउँ। सिम चाहिँ यही हो भाइको। यो सिम चाहिँ अब भाइलाई दिनुपर्ने हुन्छ, मैले कहिले आउँछ अब यहाँबाट निस्किनु पर्ने हुन्छ, कहाँ जान्छु मैले बाटोमा भेट्नुपर्छ है त। गाइस सिम पनि निकालेर भाइको दोकान आएको छु म चाहिँ हो। भाइको दोकानमा यस्तोहरू खेल्दै बस्छ, यस्तो यस्तोहरू
इन्टरटेनिङ होइन, इन्टरटेनिङ।
के अरे इन्टरटेनिङ, इन्टरटेन त के हुनु, यस्तो हावा यस्तो यस्तोले के इन्टरटेन गर्छ अहिले हामीलाई। इन्टरटेन गर्ने चिज अरू नै हो, तर अहिले छैन, के गर्नु होइन। अनि अब मोबाइल बनाउनु पर्ने खोइ पैसै आएको छैन यार गाइस। कोही यसो मलाई यदि कसैले हेल्प गर्न चाहन्छन् भने 9825373889मा क्युआर गरिदिनु होला। धेरै पनि होइन, 50-60 हजार चाहिरहेको छ मलाई हो। भाइको दोकान आएको छु, घडीहरू दामी दामी छ भाइकोमा चाहिँ हो। यो चाहिँ यस्तो गर्दा दामी देख्दो रहेछ यो घडी चाहिँ, भित्र पनि दामी नै छ। अनि त्यही हो, अहिले अब मोबाइल बनाउनु पऱ्यो भने पऱ्यो, नभए एकचोटि थेरापी जाने हो, थेरापी गर्ने हो, लाग्दिने हो घरतिर। अनि सो फाइनली गाइस मोबाइल चाहिँ मैले फाइनली बनाउने नै भयो। यही मोबाइल टचै भएको छैन मोबाइल होइन दाइकोमा। अब 1-1.5 घन्टा कति 1.5-2 घन्टा लाग्छ भनेर भन्नुभएको छ दाइले। 1.5-2 घन्टापछि अब फेरि हामी भेट्ने नै छौँ है त अगाडि गएर। गाइस मोबाइल पनि बनाइसकेर माथि थेरापीमा जिममा नि आइसकेको अवस्था है। यो डग चाहिँ जहिले यहीँ हुन्छ क्या, खोइ के हो के हो, यो कहीँ जाँदैन, जहिले हामी यहाँ आउँदा चाहिँ यहीँ नै बसिरहेको हुन्छ क्या। हेर्दैछ मस्त निदाइरहेको थियो जस्तो छ तर्स्यो। अन्त टक्क थेरापी चाहिँ भ्याइयो, भ्याउनु नै पऱ्यो नि त। अनि म मोबाइलै किन्ने भनेर सोचेर गएको मान्छे पैसै आएन होइन क्या। यस्तै भएर यो मोबाइलको चाहिँ टचै भएको थिएन क्या, टचै हुँदैन थियो क्या, अपलोड भिडियो हुने तर अपलोड नहुने कन्डिसनको थियो क्या। अनि अपलोड गर्ने कन्डिसनको बनाइयो, डिस्प्ले फेरियो। माथि गएर भतिजलाई भेटेर, भतिजले चाहिँ मेरो रुमाल अनि ब्यान्डेज पानी त भइहाल्यो ल्याइदिएको छ होइन। साइकल चाहिँ सँगै नै राखिदिएको मैले। माथि गएर भतिजलाई भेटेर चाहिँ चट्ट लगाएर थेरापी गर्नुपर्ने हुन्छ है त गाइस। ल मैले भेटिसकेँ, योगा गर्दैछ भतिजले चाहिँ हो। योगा होइन भतिज, योगै भन्छ होइन यसलाई, ब्याक स्ट्रेच योगा पोज पनि हो नि त यो, खै के पोज भन्छ यसलाई होइन।
ब्याक स्ट्रेच गरेको।
ल ठिक छ ठिक छ, म नि हो
जस्तो तन्क्यो त्यस्तो तन्का जस्तो तन्क्यो त्यस्तै तन्का दियो।
योगा पोजै हो नि यो, खै के पोज भन्छ, क्याट पोज, काउ पोज होइन, स्नेक पोजहरू के के पोजहरू हुन्छ नि। आज चट्ट बक्स पेनमा आइदिएको नि जिममा।
ल
भेट्दै गर्नुपर्छ है हामी। ल पन्जालबाट चाहिँ नखेल नि त, कहाँ सक्छ यार तिमी, तिम्रो हात र मेरो हात हेर त, कहाँ छ हौ सानो बिचरा, मेरो हात कलिलै छ भर्खर।
सानो छ यार, स्मल। अब मेरो साथीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि
मेरो साथीले धेरै मिहिनेत गर्दैछ होइन, जिम आउँछ केटा जहिले, केटा जिम आउँछ जहिले रिकभरीको लागि।
अनि के चाहिँ डिसिप्लिन छ।
डिसिप्लिन त बबाल छ, लाइक मी सक्छ त।
ल त गाइजहरू, अब चाहिँ हामी फाइनल्ली जिम गरेर चाहिँ निस्किनु पर्ने हुन्छ होइन भतिज? सो गाइज साथीसँग चाहिँ चट्ट लगाएर नाइट राइड हानिँदैछ अहिले चाहिँ होइन, चट्ट बाटोमा। त्यही नै हो, अहिले अगाडि गएर भेट्नुपर्छ। गाइज हाम्रो अन्तिम घडी चाहिँ आइसकेको छ, अब सुत्न आँटेको है। र सुत्नुभन्दा अगाडि अब के गर्न आँटेको त भन्दाखेरि अब अहिले त कति भयो टाइम, अहिले कति भयो भने ठ्याक्क 22 भएको छ, देखिँदैछ साढे चाहिँ भएको छ अहिले 10:30। अनि 10:30 बजी चाहिँ हाम्रो के हुँदैछ भने चटपटे है। यसमा चाहिँ तपाईँको अब प्याज हालेको छ, बन्दकोपी अनि सुकेको खोर्सानी, यो धुलो अचार हो, अनि यता कागती छ, अनि खाने तेल छ, अनि नुन छ, बास त्यति नै। अब यसमा चाहिँ अब हाल्नुपर्ने छ हामीले चट्ट लगाएर रमपम चाउ चाउ। चट्ट यो हालिसकेर चाहिँ हामीले के हाल्नुपर्ने हुन्छ भन्दाखेरि दालमुट हालिदिउँ नि त चट्ट लगाएर। हामीसँग के छ त भन्दाखेरि हामीसँग थोरै, धेर त भन्न मिल्दैन है, हामीसँग फेरि थोरै आएको छ मटर। चट्ट लगाएर हाल्दा पुग्छ नि होला लगभग होला धोतिराख्नु। अब हामी के हाल्नुपर्ने हुन्छ भने यो चाहिँ भाइले ल्याएको, अब यसमा के छ के छ, अब लेसको प्याकेट छ, लेजै रहेछ। ल यसलाई पनि हल्का चिमोटेर चट्ट लगाएर यसरी हालिदिनु पर्ने हुन्छ है त। अब चट्ट यसको मसलाको पालि आएको छ, चट्ट मसला पनि मजाले छर्केर हालिदिनु पर्ने हुन्छ। तर तेल चाहिँ रहेन रहेछ यार, सेल भइहाल्यो भने। यो चाहिँ रहेको छ रातो खोर्सानी, धुले खोर्सानी भनौँ न। पिरो चाहिँ अति हुन्छ आज, पिरो चाहिँ ओढी हुन्छ क्या आज। टक्क यसलाई चाहिँ हामीले यत्तिकै त मल्ने होइन, र यसको त यो पनि परेछ नि त, यत्तिकै मल्छ नि टक्क। अब यो रेडी भइसकेपछि चाहिँ हामी फेरि आउनेछौँ है त। चाहिँ चट्ट लगाएर यस्तो निस्केको छ है त। अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ है। भाइ खानु ओ भाइले पुग्यो अरे। अब यसो चाहिँ मैले खाइराख्नु पर्ने हुन्छ।
एक बार चाहिँ खाइदिनु न।
ए अँ एक बार चाहिँ हान्यो, मिठो त फेरि अति मिठो भएको छ नि त। फेरि मैले बनाएको कस्तो मिठो नहुनु त होइन। थुक्निँदै हुनुहुन्छ होला है। मिठो भएको छ नि चटपटे त, पिरो पनि त्यस्तै। ल त गाइस, मेरो भिडियो दुख्ला फेरि। अन्तिम चम्चा रहेको गाइस,